मेरो मैयालाई धुनुपर्ने छ हो। कफी पिउँदै लाइभमा बसिरहेको छु। चुनाव आउन आँट्यो, सब बाटोहरू भत्काउँदै बनाउनु थाल्यो पागलहरू। ल ओ भाइ साहब, यहाँ पनि बाटो बन्द। हेलो, गुड मर्निङ, दर्शन सेवा नमस्कार। के गर्दै हुनुहुन्छ? अनि आज चाहिँ दिनको सुरुवात भइसकेको छ। अनि म चाहिँ यत्तिकै कफी पिउँदै बसिरहेको छु। अनि आज चाहिँ म बिहानै उठेर सरसफाइ गरेँ, अनि त्यहाँदेखि खाना सब्जी बनाउँदै कफी पिउँदै अब बसिरहेको भन्नु त नभएको, उठ्दैछु, भिडियो स्टार्ट गर्दैछु। अनि आजको दिनको सुरुवात चाहिँ यसरी नै भइसकेको छ। अनि अब आज पनि मेरो डेली रुटिन नै हो। अब रेडी हुन्छु, अफिस जान्छु खाना खाएर होइन। अनि अफिसमा के के गर्छु त अनि हजुरहरूलाई बताउँछु है। ओके छ त, अहिलेको लागि यति नै, भरे अरू अपडेट गर्छु है त। हेलो, म चाहिँ अब हिँडेको। अब आज चाहिँ नुहाएँ अनि खानासाना पनि खाएँ अनि अब हिँडेको अफिस। आजको दिनमा चाहिँ हल्का हल्का हुस्सु लागिरहेछ, तर चिसो हुँदैन। अब गर्मी सुरु भइसक्यो यतातिर। तर मैले आज मेरो स्कुटी स्टार्ट नै गरेको छुइनँ। अब स्टार्ट गर्ने अनि जाने। मेरो मैयालाई धुनुपर्ने छ हो। ल, बाटोमा भेटौँ है। त्यतिखेर बनाउनु थाल्नुपर्छ। अनि त्यहाँदेखि जब चुनाव आयो त्यतिखेर उनीहरूको प्रगति देखाउनुपर्छ, काहीँ नभएको। अस्ति अस्ति चुपचाप बसिरहेको थियो, अहिले चुनाव आउन आँट्यो, सब बाटोहरू भत्काउँदै बनाउनु थाल्यो पागलहरू। बजेट फ्रिज हुन आँट्यो भन्ने बनाउँछ रातैभरि। रिस पो उठेर आउँछ होला। अहिले अफिस त म मात्रै आइपुगेको हुन्छ हौ, यताको र यताको त खुल्लै भएको हुँदैन। ए, म त जहिले आउनु बित्तिकै मेरो बिरुवाहरू नै हेर्छु क्या। हेलो, म चाहिँ अफिसमा आएर नि बसिरहेको। आज चाहिँ यस्तै छ आजको दिन चाहिँ होइन। आज चाहिँ फुल अफ ह्याप्पीमा छु, थाहा छैन किन। अब कफी खानु पर्यो, कफी खाने। म चाहिँ कफी पिउँदै लाइभमा बसिरहेको छु। जोडिन आउनु भएको छ कहाँ कहाँ अरे, मलेसियाबाट उहाँ चाहिँ आउनु भएको छ। म चाहिँ यत्तिकै कफी पिउँदै लाइभमा बसिरहेको, छक्क परेर हेर्नुहुँदैछ। हेलो, म चाहिँ अब हिँडेको। गुड इभिनिङ सबैजनालाई। अब म चाहिँ हिँडेको, अनि जाडो हुन्छ कि भनेर मैले विन्ड ज्याकेट नै बोकेको थिएँ, तर जाडो भएन है। अब हिँडेँ म, बाई बाई मेरो अफिस। यसरी। ए अरे के, अब म चाहिँ हिँडेको, अनि मैले अघि हिँड्नु पर्यो भनेर धुप बालेको थिएँ क्या, बलिरहेछ धुप पनि। अनि ओके छ त, अब बाटोमै भेटौँ है। म चाहिँ अब अफिसदेखि रुम हिँडेको। अफिसदेखि रुम जाँदैछु। यो विराटनगरमा क्या चोखै पिच चोकै पछि यो बाटो बनाएको देखेर त म त अचम्म परिरहेको छु हौ। यतातिर नि अस्ति बनाउँदै थियो, यतिकै भत्काएको थियो, यताउता के के गरेको छोडिरहेको छ। अहिले फेरि मेन रोडतिर गइरहेछ अनि केसलिया मार्गतिर क्या पुरै यस्तो छ बाटोहरू ठाउँै पछि छ क्या यस्तै। यो के गरेको, गर्नु खोजेको चाहिँ के? यहाँ पनि गरेको के हो बुझ्न सकिनँ क्या। त्यो पानीको पाइप खोलेको हो कि खनेको हो कि यो के गरेको गरेको? यस्तो छ, सबै आफ्नो कामबाट फर्किनु भएको हो कि कहाँदेखि हो, लाइनै लागिराख्नु भएको छ है। जिन्दगी ओ दाजु। ओ भाइ साहब, यहाँ पनि बाटो बन्द। यही गर्छ र मलाई रिस उठ्छ क्या। यहीँ बाटो बन्द रहेछ फेरि। म्यासलेहरू रिस उठेर आउँछ हौ। कति बन्द हौ, कति बन्द, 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 बन्द। ल यहाँ पनि बन्दै रहेछ। चुनाव लागेकै हो त? चुनाव लागेछ, चुनाव लागेछ। जताभावी बाटो खनेर खनेर स्यालहरू। यिनीहरूले गरेको चाहिँ के? मैले अलिक बुझिनँ क्या, गर्नु खोजेको चाहिँ के? ल, गरेको चाहिँ के? एक एक मिटरमा त खनिरहेछ क्या। त्यही अब खनेर अनि फेरि पुरेर, यो पार्टीले चाहिँ गर्यो है भन्नुको लागि हो कि के को लागि हो? यस्तो नि। यता पनि छ। ल, के गरेको हो चौकै पछि चौकै पछि खनखान गरेर सायद पानीको होला है। हुनसक्छ। नानीहरू हेर के गरे हो भन्ने नै हुँदैन कोही। आज त रुम जान पनि घुमायो हौ। उनीहरूको सन्तानहरूले कता कता घुमायो घुमायो। बाटो जहाँ पायो त्यहीँ बन्द। मेरो अब त्यहाँदेखि रुम जान क्या मलाई मात्र 1 मिनट लाग्थ्यो क्या। रुम जान 1 मिनट लाग्थ्यो, तर म 2 मिनट घुमेँ। 2 मिनट होइन, अब कति मिनट भइसक्यो, डुल्दै नै छु। अझै पुगेको छुइनँ ठाउँमा। मेरो रुम पुग्न अझै बाँकी छ। त्यही थियो क्या मेरो रुम। त्यहाँदेखि अब अलिकति तलतिर र परतिर जानु थियो क्या।
हेलो, म चाहिँ अब के गर्दैछु त, खाना खाएँ अनि त्यहाँदेखि अब सुत्न लागेको। आजको दिन चाहिँ यस्तै यस्तै भयो। म चाहिँ अफिसदेखि आएँ, खाना खाएँ अनि त्यहाँदेखि अब सुत्न लागेको। आजको दिनहरू यसरी नै बित्यो। आज अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। Bye bye, good night.